नमस्कार साथीहरू, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा यहाँहरूलाई स्वागत छ। आज हामी बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभका बारेमा कुरा गर्दैछौँ। यस अभियानको इतिहास, नेपालले यसमा कसरी सहभागिता जनाएको छ र हालका प्रगतिहरू के के छन् भन्ने विषयमा जानकारी दिनेछौँ। पुरा जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, हामी अब भिडियो सुरु गर्नेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। सन् 2013को सेप्टेम्बरमा काजाखस्तानको भ्रमणका समयमा चिनिया राष्ट्रपति सी जिनपिङले बृहत पूर्वाधार र आर्थिक विकासका केन्द्रित वान बेल्ट वान रोड परियोजनाको घोषणा गरेका थिए। सो वान बेल्ट एन्ड रोडको परियोजनाको पछि गएर बीआरआई नामाकरण हुन गएको हो। बीआरआई चीनले अघि सारेको अन्तर्राष्ट्रिय विकास अभियान हो। यसको मुख्य उद्देश्य पूर्वाधार निर्माण, व्यापारिक सहकार्य र अन्तर्राष्ट्रिय सम्पर्क सुधार गर्नु हो। यसले एसिया, अफ्रिका र युरोप जोड्ने प्राचीन सिल्क रोडलाई पुनर्स्थापित गर्ने लक्ष्य राखेको छ। केही समय पहिले चीनले सार्वजनिक गरेको बीआरआई श्वेतपत्रका अनुसार जुन 2023सम्म चीनले 150वटा भन्दा बढी देश र 30 भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरूसँग 200वटा भन्दा बढी सहकार्यका सम्झौतामा हस्ताक्षर गरेको छ। बीआरआई अन्तर्गत लगानी गरिएका भनिएका 10 खर्ब डलरमध्ये अधिकांश जलस्रोत र रेलवेसहितका ऊर्जा एवं यातायात परियोजनामा खर्च भएका छन्। सन् 2017मा नेपालले बीआरआईसँग सम्बन्धित समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। उक्त बेलासम्म उक्त परियोजनाको नाम बेल्ट एन्ड रोड इनिसिएटिभ बनिसकेको थियो। सन् 2017मा नेपाल र चीनले बीआरआई सहकार्यका लागि समझदारी पत्र एमओयुमा हस्ताक्षर गरेका थिए। त्यसमा दुई देशले पाँचवटा क्षेत्रमा सहकार्य गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसमध्ये पहिलोमा विकास रणनीति, योजना र नीतिमा आदानप्रदान थियो भने दोस्रोमा पारवहन यातायात, अन्तर्देशीय सडक र रेलवे जस्ता सम्पर्क सञ्जालसँग जोडिएका पूर्वाधार विकासमा सहकार्य गर्ने भनिएको थियो। त्यसबाहेक व्यापार, वित्तीय एकीकरण र जनताबीचको आदानप्रदानलाई अन्य तीन क्षेत्रका रूपमा उल्लेख गरिएको थियो। काठमाडौँमा उक्त समझदारी पत्रमा हस्ताक्षर भएको 7 वर्ष 7 महिनापछि बेजिङमा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको समयमा बल्ल उक्त फ्रेमवर्कमा हस्ताक्षर हुन पुग्यो। यसबीचका वर्षहरूमा नेपाल र चीनबीच बढ्दो सहकार्यलाई लिएर भारतसहितका पश्चिमा देशहरूले चिन्ता व्यक्त गरेका विश्लेषण भए पनि बीआरआई अन्तर्गत कुनै पनि परियोजना नेपालमा अघि बढेका भने थिएनन्। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरआई परियोजना अघि बढाउने सम्बन्धी फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएसँगै बीआरआई परियोजना अघि बढाउने बाटो खुलेको हो। दुई देशले हस्ताक्षर गरेको यो फ्रेमवर्कलाई सन् 2017मा नेपाल र चीनबीच बीआरआई सम्झौता भएताको महत्त्वपूर्ण दस्तावेजका रूपमा लिएको छ। दुई देशका अधिकारीहरूले हस्ताक्षर गरेको दस्तावेजमा पूर्वाधार र सहरी विकास, ऊर्जा, शिक्षा र एवं स्वास्थ्य, औद्योगिक एवं व्यापार पूर्वाधार र खेलकुद गरी 10वटा परियोजनालाई बीआरआई अन्तर्गत अघि बढाउने भनिएको छ। बीआरआई सहकार्य फ्रेमवर्कमा परेका 10 परियोजनाहरू निम्न छन्। 1. तोखा छहरे सुरुङ मार्ग। 2. हिल्सा सिमकोट सडक। 3. किमथाङका खादबारी सडक र पुल। 4. जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग। 5. डडेलधुरा स्थित अमरगढी सिटी हल। 6. जिलोङ केरुङ रसुवागढी ट्रान्समिसन लाइन। 7. मदन भण्डारी विश्वविद्यालय। 8. Kathmandu Scientific Centre and Science Museum। 9. Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र 10मा Jhapa Sports and Athletic Complex छन्। नेपाल र चीनबीच बीआरआई सम्झौता भए तापनि परियोजनामा ठोस प्रगति हुन भने धेरै चुनौतीहरू छन्। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भइसक्यो तर सत्तारूढ दलबीच नै अझै ऋण कि अनुदान भन्ने विवाद जारी रहनाले के सङ्केत गर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको बेजिङ भ्रमणका क्रममा नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर भइसकेपछि पनि ऋण वा अनुदान भन्ने पुरानो विवाद जारी नै रहे उक्त सम्झौताको कार्यान्वयनमा समस्या निम्तने चिन्ता व्यक्त भएको छ। यस्तोमा अहिले सत्ता समीकरण निर्णायक रहेको नेपाली काङ्ग्रेस बीआरआई अन्तर्गत ऋणमा आधारित परियोजना अघि बढाउन नहुने पक्षमा थियो। ग्रान्ट भनेको ऋण वा अनुदानमध्ये जुन पनि हुन सक्छ, जसमध्ये चीन सरकारले कुन दिन लागेको हो नेपाल सरकारलाई स्पष्ट छैन। त्यही भएर पनि विवादास्पद बनेको छ। सन् 2020मा छलफलमा रहेको फ्रेमवर्कको मस्यौदामा अनुदान शब्दलाई जोड दिएर वर्तमान सरकारले चीनलाई प्रस्ताव समेत पठाएको थियो। तर बेजिङले त्यसलाई अस्वीकार गरेपछि अनुदान वा ऋण दुवै अर्थ लाग्ने आर्थिक सहायता सम्बन्धी ढाँचा शब्दावली राखेर दुवै पक्ष एउटा सहमतिमा पुगेको बताइएको छ।
फ्रेमवर्कमा दुवै देशलाई आवश्यक पर्ने फन्ड फाइनेन्सिङ मोडालिटी, आर्थिक सहायता सम्बन्धी ढाँचामा परियोजनाहरू अघि बढाउने बाचा गरिएको छ, जसलाई आवश्यकता अनुसार ऋण र अनुदान दुवै स्वीकार गर्ने अर्थमा लिइएको छ। तर फ्रेमवर्कमा हस्ताक्षर भए लगत्तै अनुदान कि ऋण भन्ने पुरानो विवादले सत्ता गठबन्धन र राजनीतिक वृत्तमा ठाउँमा पाइरहेको अवस्थाले चीन भएको सहमतिको सही व्याख्या नगरेको र त्यसबाट परियोजनाहरूलाई अघि बढ्न अझै समय लाग्न सक्ने चिन्ता बढ्ने विज्ञहरू बताउँछन्। उक्त सम्झौतामा काङ्ग्रेसले भनेजस्तै बीआरआई अनुदानमा नभई एड फाइनेन्सिङ मोडलमा कार्यान्वयनमा जाने दावी गरिएको छ भने यसबारे तीव्र बहस भइरहेको छ। यस विषयमा काङ्ग्रेसभित्रै फरक मत आइरहेको अवस्थामा सोमबार बैठक बसेको हो। यसलाई कोही काङ्ग्रेसले दक्षिणलाई आफ्नो वफादारी देखाउन खोजेको हो पनि भन्छन्। कार्यसम्पादन समिति बैठकमा बीआरआई कन्फ्युजन उत्पन्न भएको धारणा आएसँगै सभापति शेरबहादुर देउवाले यो ऋणमा नभई अनुदानमा मात्र लागू गर्न सकिने बताएका थिए। बीआरआई लिगल्ली बाइन्डिङ नभएको केवल फ्रेमवर्क भएको निष्कर्ष निकालेको भन्दै ती नेताले भने, काङ्ग्रेसको पोजिसन क्लियर छ कि ऋणमा चीनसँग मात्र होइन अरू देशसँग पनि परियोजना अघि बढाइँदैनौँ। एमसीसी ग्रान्ट भएको भएर अघि बढेको हो। हामीलाई पे नगर्ने तर ऋण मात्र बढाउने परियोजनालाई हामीसँग ऋण तिर्ने क्षमता छैन। काङ्ग्रेसले भने बीआरआई अन्तर्गतको परियोजना अघि बढाउँदा हुने प्रत्येक सम्झौता ऋणमा नभई ग्रान्टमा हुने भए मात्र अघि बढाउने भनी अडान थपेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि बीआरआई ऋणमा सहमति भएको कुरा असत्य भएको भन्दै सार्वजनिक मञ्चमा उभिएर स्पष्टीकरण दिँदै हिँडेका छन्। नेपाली काङ्ग्रेसका अर्का प्रवक्ता प्रकाश शरण महतले एड फाइनेन्सिङ शब्दावली प्रयोग गरिएको भए पनि आफूहरूले यसलाई अनुदान नै आधारित परियोजनाका रूपमा बुझेको बताएका छन्। यसैगरी अरू पार्टीहरू जस्तै मधेसी फोरमहरूले पनि यसमा यसै विश्वास गर्न नसकिने भन्दै यसको विरोध गरिरहेका छन्। यी त भए देशभित्रका जुन चुनौतीहरू, त्यसैगरी विदेशमा पनि यसको बारेमा सर्वत्र बहस हुन थालेको छ। भारतको संसद हलमै यसलाई लिएर गहिरो रूपमा बहस सुरु भएको छ। यसमा काङ्ग्रेसले यसको विरोध गरेको छ, जसकारण चाहिँ मोदी सरकारको एकदम विरोध भएको छ। उनीहरूले नेपाललाई रुझाउन नसकेको कारणले नेपाल चीन गएको भन्ने दावी गरेका छन्। त्यसैगरी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सोमबार साँझ नेपाली सञ्चारकर्मीसँग खुलस्त संवाद गर्दै बीआरआई सम्झौताको दस्तावेज पारदर्शी नगरिएको विषयलाई कूटनैतिक शैलीमा उठाएका छन्। उनले नेपालसँग आफ्नो देशले एमसीसी सम्झौता गर्दा पारदर्शिता अपनाएको प्रसङ्ग पनि जोडेर बीआरआईको दस्तावेज चाहिँ किन पारदर्शी नभएको भन्ने टिप्पणी अप्रत्यक्ष रूपमा गरे। कतिपय पश्चिमा विज्ञहरूले चीनले बीआरआई मार्फत दिने कर्जा गरिब र अल्पविकसित देशहरूका लागि ऋणको पासो भन्ने गरेको भन्दै यसबारे पनि ध्यानाकर्षण गराउने गरेको पाइन्छ। उनीहरूले ऋण तिर्न नसकेर श्रीलङ्काको हम्बनटोटा बन्दरगाह चीन सरकारलाई दिएको घटनाबारे एउटा दृष्टान्तका रूपमा प्रस्तुत गर्दै आएको पाइन्छ। चीन स्वयंले चाहिँ ती आरोपहरू निराधार रहेको बताउने गरेको छ। केही समय पहिले चिनिया मुखपत्र ग्लोबल टाइम्सलाई दिएको अन्तर्वार्तामा काठमाडौँस्थित चिनिया राजदूत चेन सोङले ऋणको पासो भन्ने भाष्य विकासशील देशहरूमा वृद्धिको गति देख्न नचाहने शक्तिहरूले सिर्जना गरेको बताएका थिए। बेजिङले बीआरआई परियोजना भनेको नेपालकै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाहेक अरू देशबाट एउटा समेत उडान हुन सकेको छैन। परियोजनाको दिगोपन र लगानीबारे प्रश्नहरू उठाइरहँदा कतिपय विज्ञ नेपालको छनौट र प्राथमिकतालाई धेरै कुरामा भर पर्ने ठान्छन्। नेपालको राष्ट्रिय स्वार्थ अनुसार परियोजना पहिचान र लगानीको ढाँचा तय गर्न सकियो भने त्यसबाट फाइदा हुन्छ। नेपालले परियोजनासहित आफ्ना सरोकारहरू राखेर चीनलाई मनाउन सकेको खण्डमा फाइदा पनि लिन सक्छ। अब हामी यहाँबाट के निष्कर्ष गर्न सक्छौँ भने बीआरआई कर्पोरेसन फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो चाहिँ हामी सबैको लागि फाइदाजनक नै हो। बीआरआई नेपालको लागि ठुलो सम्भावनाको स्रोत हो, तर यसलाई उपयोग गर्न ठोस रणनीति र दीर्घकालीन योजनाको आवश्यक छ। नेपालको समृद्धि र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि बीआरआईले के भूमिका खेल्न सक्छ भन्ने तपाईँमा के विचार छ? तल कमेन्टमा लेख्न नभुल्नुहोला। र अन्त्यमा यदि तपाईँलाई आजको जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कन्सल्टिङ ब्रदर्स च्यानलमा हामी यस्तै उपयोगी भिडियोहरू ल्याइरहन्छौँ। आजको लागि यहीँ बिदा हुन चाहन्छौँ। धन्यवाद।